अझ हामी बर्खे गोठको लागि खर काट्दैछौँ। पहिला हामी गाउँमा आफ्नो घर चाहिँ खरले छाउँथ्यौँ। अहिले विस्थापित भएर ढुङ्गा र टिनले छाउने गर्छन्। अहिले बर्खे गोठको लागि मात्र काट्ने गर्छ। घर छाउने खरको लागि राम्रो बन्न डढेलो चाहिँ राम्रोसँग लाग्नुपर्छ। अहिले चाहिँ सरकारको नियमले डढेलो लगाउन पाउँदैन भन्छ। सबैतिर बाँचिएको छ। गोठ छाउने खर चाहिँ त्यति राम्रो छैन पहिलाको जस्तो। त्यसको लागि राम्रो डढेलो लाग्नुपर्छ। अहिले नि हामी सुरु बसेछौँ। यसको तरिका पनि हुन्छ खर छाउने खर काट्नको लागि। हामी क्युबिखुम भिरतिर आएको छौँ। लु दाइ, हुमबहादुर दाइ, दुर्गाबहादुर दाइ, पादी परिवार सबै हामी खर काट्न आएको छौँ। है साथीहरू, सबैजनालाई पौराणिक हाम्रो पहिला पहिलाका बाजेहरूले आफ्नो घर थार सबै खरले छाउने गरिन्थ्यो। अहिले सबैको प्रायः टिनले छाउने गर्छ। यसरी मुठा चट्ट मुठा गरिन्छ। होइन छ्यास्यो। यसरी काटेर राखिरहेछ।
这块我在块里，这比这么会帮哎。
गाउँ चाहिँ यसरी हुन्छ।
光不的来噻，他们也个做水牛，这必须的嘛。
यसरी काट्नु पर्दो रहेछ। यो खासै डढेलो नलागेको कारणले त्यति राम्रो भएको छैन। तल हेऱ्यो माथि राम्रो, माथि हेऱ्यो तल राम्रो भनेछ त्यहाँ साइनीले। यस्तो छ यो खर राम्रो। पहिला पहिला सबैजनाले चाहिँ खरले छाउने गर्थ्यो। त्यो कारणले गर्दा राम्रोसँग काट्ने अनि डढेलो राम्रोसँग लाउने गर्थ्यो। अहिले त्यस्तो तरिकाले डढेलो लगाउन पाउँदैन। त्यो कारणले गर्दाखेरि खर राम्रो भएको छैन। नत्र भने रिमा वहाँ तोदम्याले मला पोया छ्यामा खोइ सबै कुरो कुरो मात्र भएर रहेछ। तिनै तिना मात्र हो। यसरी चाहिँ काट्यो भने भारी नपुग्ला जस्तो यो खर चाहिँ। यति मुठा भयो। खर चाहिँ यस्तो माथि हेऱ्यो तल राम्रो, तल हेऱ्यो माथि राम्रो, यस्तो भइरहेछ। यहाँ हेऱ्यो यहीँ राम्रो, त्यहाँ गयो फेरि तल राम्रो, यस्तो भइरहेछ। बल्ल बल्ल पाँच मुठा भयो, यता काटिराखेको छ। भारी चाहिँ कतिखेर पुग्ने हो थाहा भएन। यसरी पहिला काटिराख्नु पर्दो रहेछ, त्यसपछि यो नराम्रो नराम्रोलाई झार्ने, राम्रो राम्रो लिने। पोखरीबाट खबा ख्वाइङजी नुहाइ छ्याइमो, नुहाइङजी ख्वाइ छ्याइमो, हारेनलाई ख्वाइयाजी त्यो नुहाइङजी नुहाइ छ्यासी त। बल्ल बल्ल यति काट्यो। अझै भारी पुग्नलाई थुप्रै काट्नुपर्छ। ल, यहाँ हामी चिया खानलाई।
दिन पनि एकदम यस्तो भएको छ, दिन घाम लागेको छैन, चिसो छ। भैया। भारी कस्नको लागि निगालो ल्याएको छ। र अब भारी दाइले चाहिँ यहाँ भारी कस्दैछ। कति मुठा? 36, 36 मुठा। एकजनाको त्यहाँ हालेर राखेको रहेछ। सुन्दर म थरमन थाइ चोमा सुन्दर न माल कोल चो या जो। अब भिरको भारी भिरमा हालेर अनि र भारी चाहिँ सबैको दाइले हालेछ। ती चाहिँ भयो नक्कल चाहिँ फेरि यो खरको भारी हाल्नलाई एकदम नक्कल चाहिन्छ। 60-70 बोक्न सक्छ। पहिलाको बाजेहरूले 200 मुठा सुकेको चाहिँ 200 मुठा बोकेको भन्ने कुरा पनि सुनिन्छ। अहिले यो गाह्रो छ। मामा मै बादन बाने बाजिने पलवरो 200 मुठा पोनोल बिबा ता औम्लो। आज चाहिँ काटेर सिधै काँचै हामीले बोक्नुपर्ने हुन्छ। प्रमुख त्यो त क्याले नासम्म 300 मनोल्डो 250 300। नानी यो कुलन्या बाजिने पलवरो। तिने छिगुमी बिचरा। भारी हाल्दाखेरि यसरी मिलाएर हाल्नुपर्छ।
खरको काम गर्न गाह्रो छ। एकजना हाम्रो पना आमाको चाहिँ भारी पुगेरहेछ, अब जाने है तयार भइसकेछ।
ये
ल ख ख। कम्बुडा खने प्लस हो।
कुचे गोमुडे न अरे हना दोता मो।
ल ख।
यो ले थाइ।
ल एकदम ध्यान दिनुपर्छ यो बारी हाल्दाखेरि, नत्र भने यो सब बिग्रिन्छ। तिको च्याट्ट बन्छ, नत्र यो सब फुक्छ, न तल फुक्ने कि त माथि फुक्ने हुन्छ। एकदम विचार गरेर हाल्नुपर्छ खरको भारी हाल्दाखेरि। दाइले चाहिँ यस्तो राम्रोसँग मिलाएर हाल्नु भएको छ।
मामाले यो यहाँ ती नागा के हो जिला तिमी सधैँ आफ्नै हो सधैँ न खरी खर पर्दै आफूलाई यो न्यानो त चिज।
Alo, sini sani mungi nga ko de wa.
खबाई।
ओ खसे। खसे सिया छ को त। माने खला दे। माने ला यो ला। अरे मुडा मो।
ल, अब आफ्नो भारी बोकेर घरतिर जानलाई तयार भयो। अब भिरको बाटो होसियार भएर हिँड्नुपर्ने हुन्छ, लौरो टेकेर। यस्तो चिप्लो भएको छ। यस्तो कष्टले कष्ट गरेर बोक्नुपर्छ है, यस्तो हुन्छ भिरमा। नि त कुला देख्ले। खुद। यस्तो गाह्रो हुन्छ भिरमा खर काट्न जाँदा चाहिँ यस्तो पनि गाह्रो हुन्छ। अब सबैको भारी हालेर अब घरतिर जाने। यो खाजा चाहिँ हाम्रो अर्ग्यानिक पेडालु खाइन्छ। यस्तो यो अचारसँग खाँदाखेरि यस्तो मिठो हुन्छ यो पेडालु। बक्खु फेरि हाम्रो अल्लोबाट बुनेको थैलो। फेरि टोङ्चु वा।
टोङ्चु।
यहाँ चट्ट मेरो भारी यही हो, बोकेर अल्लोको थैलोबाट बुनेको बक्खु बोकेर ओढेर बोकेर जाने। यसरी बोकेर घरतिर जाने हो। यस्तो बलियो हुन्छ पहिलाको हाम्रो दाइहरू।
यो खाजा चाहिँ पिँडालु खाएर जाने। आने सस्यौँ वा पनि सस्यौँ। आने समय पनि सस्यौँ छोबा छोबा यो। ल संसार जमाइदा ङिब जमाइदा छानी गिर्गी वा। पोखरा थुमे पोखरा थुमे बेसरा थुमे वा जमाइ छानी गिर्गी आङ्या सुलो पाटी आ सुलो पाटी जमाइ ङिउदे।
पोखरे प्रगे तयो चाहिँ म
छानी गिर्गी वा पनि सस्यौँ तयो आने सस्यौँ ल
तयो आने चाहिँ म त पनि सही खलबा
केमा हेर्दा जबर त खवा फजर आ तयो चल्गा छ फजर त ख
पोखरे भएर तयो चाहिँ म प्रगे तयो मुमा तयो चलपटी हुकुला
पानी सस्यौँ खोइ छानी चल पर्दै आ पेडालुको खाजा
12 बजे प्रगे चाहिए तय
चाजी सम्ति रिया बा
प्रगे चाजी
रन ल
भन्नु गलो थोदो वदा त गाडी
या के प प tu सेरिगा
यो त देखेज्यो र
आ त्यो पटुरी न पालो ला त भया
ओ तोलाले नि बुदिया मिया पलर प्रमि बा
यार घर चिजे मु गासी पर फेरि
ताउ ताबा को म नमना रे
तय नो कासी तरी
को हो जिला ताङ ला जो के नन दे पा थुङ
ना
ओ त मा बुर ते रा त
आतु
आफ्नो ले ती ला न हा ले थु ना
आतो आ छंगने खुम्बे
आ ku wang a sa sia lo pa sia mu
यो त चबासे आयो
तै नि मारी
कोरे दाँ त सिन्दिना
nga ta da se bu sia da wa sia da to a la le thu na na la la
시 신게 뭐 따여 나 그래.
हामी आइपुग्यौँ कोरेस्यौँ। यस्तो छ, यस्तो बोक्नुपर्छ हामीले बोकेर अब हामी यो सोसोमा पुऱ्याउने हो। यहाँ हाम्रो सोल्टी यो हेर्नु त खुट्टा नामो खुट्टा पहिला हाम्रो यो अँ अँ बेले बलि नै भयो ती बेलले थिएन म।
छिकीमा
यस्तो बलेछ बुढो मलाई यो माना।
काँडा साँडा पुरा भएको ठाउँ नै नङ्गो खुट्टाले यसरी बलियो छ। 70 वर्ष काटिसक्यो हाम्रो सोल्टीले, अझै पनि बलियो हुनुहुन्छ। यस्तो हात बनायो। गह्रौँको छ, अझै काटेर अझै बोकेको। फुपूको बर्खे गोठ छाउनलाई यसले छाउँदाखेरि एकदम राम्रो, गर्मी पनि नहुने, जाडो पनि नहुने। दह्रो पनि मजाले चिरिराखेको रहेछ। चितुवा हुने ठाउँ। भिर चाहिँ गिल्ची भिर। अब हामी आइपुग्यौँ घेरोचे। एकछिन चाहिँ यहाँ आराम गर्ने। यति मिलाएर हाल्छ भारी, नत्र भने बिग्रिन्छ। यो भारी जति लामो काट्यो, लामोको ठाउँमा लामो, छोटोको ठाउँमा छोटो चाहिन्छ। यो खर चाहिँ सबै लामो मात्र भएर हुँदैन, छोटो लामो मिलाउनु पर्छ। चट्ट यसरी गर्मीमा छ्याङ नारेपा छ्याङ खाँदाखेरि यस्तो आनन्द हुन्छ। खोइपा। यो बर्खे गोठ गाउँबाट सिधा सोसो सोसो यहाँ बर्खे गोठ चाहिँ यसरी खरले छाउने गर्छ।